हेलो नमस्कार साथीहरू, फेरि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। आज हामी कुरा गर्नेछौँ अब कान्छीमा के हुन्छ त, अब कान्छीले के फेरि आफूलाई त्यस्तो नराम्रो गरेको, आफूलाई बलात्कार गरेको त्यस्तो गुन्डालाई सजाय दिलाउन सफल हुन्छन् कि हुँदैनन्। उनीसँग कुनै पनि प्रमाण छैन। उनी उल्टो त गुन्डासँग चाहिँ प्रमाण छ कि कान्छी उसकी बुढी हो भनेर है त। अनि अब सागरलाई केही थाहाको छैन कान्छीको जीवनमा के बित्यो, कसरी उसलाई छुट्याइन्, उसलाई छुटाउनलाई के के गर्नु पर्यो कान्छीले भन्ने कुरा सागरलाई पनि थाहा छैन। र सागरले थाहा पाएपछि कान्छीसँग नराम्रो व्यवहार गर्न सुरु गर्नेछन् है त। तर अब कान्छीले सागरलाई पत्ता नदिने गरिन अब त्यो गुन्डालाई सजाय दिने प्रयास गर्नेछिन्। अब किन भनेपछि अब एउटा यहाँ कुन वाला सुरु हुन लाग्छ भन्दाखेरि अब त्यो गुन्डाले कान्छीलाई बलात्कार गरेको छ, मतलब अब उसको बच्चा कान्छीको पेटमा रहेको छ अब। र अब उसको पेट एक्कासी फुलिँदाखेरि सागरले हल्का डाउट मान्नेछन् कि कसरी यसरी ऊ भयो, यो बच्चा कसको के कस्तो भनेर र कान्छीसँग नराम्रोसँग व्यवहार गर्नेछन्। र पछि कान्छीले सबै कुरा भनिसकेपछि दुइटाको फेरि सम्झौता हुने सक्ने सम्भावना हुनेछ है त। त्यसपछि अब गुन्डालाई पुलिसहरूले लगेर गइसकेको छन् जेलमा, हजुरलाई सबैलाई थाहा नै छ। अब त्यो गुन्डालाई अब सजाय दिलाउनलाई कान्छीले पुरै प्रयास गरिरहेको पनि छिन्। तर अब एउटा यहाँ समस्या के आइपऱ्यो भन्दाखेरि कान्छीसँग कुनै पनि त्यो ठोस सबुत छैन कि त्यो गुन्डालाई कसरी उसले सजाय दिलाओस्। अब मलाई हेरेसमेन्ट गर्यो भनेर केस त हालिदिइसकिन् कान्छीले, तर अब उसलाई प्रमाण गर्नलाई केही पनि कान्छीसँग त्यस्तो सामग्री छैन। तर त्यो गुन्डासँग आफ्नो बुढोलाई डिभोर्स गराइदिएर आफूसँग बिहा गरेको सबै प्रमाण रहेको छ र उसले अब त्यही प्रमाण देखाएर आफू जेलबाट निस्किन्छ र कान्छीलाई पनि यो मेरो बुढी हो, त सागर किन लगिरहेको छस् यसलाई, यो मसँग बिहा गर्दा गर्दै त्योसँग बसिरहेको छ भनेर पुलिसलाई उल्टो ऊ भनेर अब आफूसँग बसाल्ने वातावरण सिर्जना गर्न कोसिस गर्नेछ हाम्रो गुन्डाले। सागरले सबै कुरा देखेर अचम्म पर्नेछन् र सागरले पनि पछि जान्ने जिज्ञासा गर्नेछन् र अब सबुत कसले खोज्नेछ, सागर जेलमा फस्दासम्म कान्छीले खोजिन्। अब कान्छीलाई त्यो गलत ठाउँबाट निकाल्नलाई अब सागरले प्रमाणहरू जुटाउने लाग्नेछन्। एउटा समस्या जाने बित्तिकै अर्को समस्या आउँछ भनेको जस्तै भइरहेको छ कान्छीलाई पनि है त। अनि त्यो गुन्डाले चाहिँ कान्छीलाई समात्नलाई फेरि मान्छे पठाएको थियो, तर तिनी मान्छेहरू घर गइसकेको छन्, आफ्नो घर गइसकेको छन्। उनीहरू अहिले कान्छीसँग त्यो पङ्गा नलग्ने भन्ने कुरा छ भनेपछि अब सबै निर्दोष भइसकेपछि, सबै यताउता भइसकेपछि अब मङ्गलले पनि आफ्नो जेल गइसक्यो आफ्नै ढङ्गले है। र हजुरलाई कस्तो लागिरहेछ अब कान्छीको मा कान्छीहरूले अब दुःख पाउनुपर्छ कि पर्दैन, एकचोटि लाइक कमेन्ट पनि गरिदिनु न यार। हजुर लाइक कमेन्ट सब्सक्राइब गर्न हजुरको हातलाई केही न, हजुरलाई पैसा न केही लाग्दैन। हजुरले एकचोटि मात्रै सब्सक्राइब बटन दाबिदिनुहोस् र भिडियोलाई लाइक गरिदिनुहोस्, बस त्यति भए पुग्छ हजुर। त्यति गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र कान्छीको र भुन्टीको यस्तै अपडेट पाउनलाई के गर्नु पऱ्यो, हजुरले मेरो भिडियोमा कमेन्ट गरेर मलाई सपोर्ट गरिदिनु पऱ्यो कि हजुरले नेपाली दाजुभाइ सम्झेर है त। आजको लागि यति नै, मिल्नेछौँ भोलि। जय नेपाल। अब हजुरको फ्यामिलीलाई भगवान्ले खुसी राखुन् है, भगवान्ले खुसी राखुन्, हजुरको फ्यामिलीलाई सुरक्षित र स्वास्थ्यमय राखुन्। आजको लागि यति नै, भेटौँला भोलि।